नमस्कार सम्पूर्णमा, म हो लक्ष्मण राई। म लगायत प्रेम सरसँग यसरी गाउँभित्र प्रेम सरको गाउँ वाको भित्र घुम्न आएछौँ। हामी चाहिँ हिँडिरहेछौँ अहिले गाउँभित्रभित्र घुमिरहेछौँ। यो चाहिँ गाउँ हो, यहाँभित्र हामी महको खोजीमा आएको, प्लस अरू पनि कुराहरू के के पाइन्छ त अर्ग्यानिक भन्ने हिसाबले खोज्न आएछौँ। उहाँ हुनुहुन्छ प्रेम सर। हामी दुई भाइ चाहिँ यसरी आफ्नो झोली तुम्बी कसेर हिँडिरहेछौँ। यो सबै कोदो हो, कोदो बारीभित्र घुमिरहेछौँ। यस्तो छ, तपाईँहरूलाई के कस्तो लागेको छ? हाम्रो यो भिडियो चाहिँ दयालार 033 भ्लग मार्फत आउनेछ। सब्सक्राइब गरेर च्यानललाई सेयर गरेर सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
होइन,
ए यो गाउँको घर यस्तो आनन्दको छ, पहिला पहिलाको। यहाँ चाहिँ हामी खास मह लिन आएको थियौँ, महको लागि। यस्तो छ, कस्तो आनन्द छ, ट्रेडिसनल घर, गाउँघरको घरमा प्रवेश गर्दैछ। ए यस्तो छ।
ए
पछि है बाजे,
बसौँ। उहाँ भाइ चाहिँ
मेरो घर चाहिँ कहाँको बाजे?
कहाँको? ए
हजुर, कहाँको टाढाको। यस्तो छ, आनन्दले हामी बसिरहेछौँ।
गर्जे भान्जा
गर्जमानको चाहिँ म भान्जा, माइली दिदीको चाहिँ छोरा म चाहिँ।
रोचम।
हो रोचम हजुर। अनि बस्छु प्राय, कहिलेकाहीँ यसो घर यसो भेट्न आउने मात्रै हो। अनि त्यही भएर यसपालि अलिकति अस्ति नै आउने भनेको, आउन कहिल्यै टाइम मिलेन, अनि आज आइयो।
यहाँ भर्खर खाजा एकै ठाउँ खानुहोस्
होइन होइन, तपाईँ लिनुहोस् न। होइन, हामी
तपाईँहरू लिनु, हामी त खाजा खाइसकेका छौँ।
उहाँकोमा
भनिरहेको छौँ हामी।
ए आमाले आगो फुक्दै
हाम्रो भाइको
उहाँ त्यही नै त होइन नि,
हुनुहुन्छ।
म त्यही हो।
हाम्रो गाउँघरमा यसरी बसिन्छ, ट्रेडिसनल हो यो, पुर्ख्यौली
ए हो र, त्यहाँदेखि ल्याउनु भएको छ नि। ए ए
अनि म अर्को कुरो के भयो त, म
पहिलादेखि बसिरहेको हाम्रो यस्तो छ।
कहाँ हुनुहुन्छ?
तपाईँहरू चाहिँ को को बस्नुहुन्छ नि यहाँ?
यी दुईवटा बुढाबुढी
ए
अनि छोराछोरी
छोराछोरी
सबै बाहिर हो?
काठमाडौँतिर, सबै काठमाडौँ।
ए अनि तपाईँहरू चाहिँ काठमाडौँ नजानु नि?
ए
मलाई चाहिँ अलिक मनले खाएन
अब बिस्तारले जाने।
मनले बिस्तारै।
नढाँटिकन भन्दा हो नि। अब छोराले यसो बस्ने डेरा सेरा घरको व्यवस्था सेवस्था सबै भएका छन्।
अँ
अनि गएर बस्दै हामी यस्तो मन परी खाने त्यो खाँदा मन लाग्यो हुर्किएका गाउँमै मलाई त्यही मजा लागेर।
गाउँघरमा हुर्केका होइन, गाउँमै खाएको
अनि हामी
पछि हामी पनि आउने यतै हो। अहिले अलिकति जवान हुँदासम्म बाहिर बस्ने हो, पछि बुढेसकालमा त अब गाउँै फर्किने हो,
काम विशेषले।
व्यवस्थित राम्रो छ अरे, कमाइ खेती राम्रो छ अरे।
होइन?
त्यो अस्ति तपाईँको भान्जाले भनेको इसु त्यो अब राम्रै कुरो। मौरी पालन, केरा खेती, अलैँची त्यस्तो त्यस्तै गरेको छु।
अँ
सबै काठमाडौँ परन्ते छन् छोराछोरी।
तपाईँको चाहिँ पहिला पहिला पुरानै तरिका कि नयाँ ल्याउनु भएको? म पहिला
होइन, यहाँ घार हेर्नु न, घरमा मास्टर घरमुनि आफूले दुध खोप्दै पहिलाको सबै मेरो त मुढाघार
आफैले के गरेको डल्लो पहिला खै के अरे काका के अरे त्यो त मुराघार अनि मौरी पनि जङ्गलबाट आफै आएको।
आफै आएको।
मलाई पनि कहिले चाहिन्छ, अनि अझ मभन्दा उहाँ साथीलाई धेरै चाहिन्छ क्या, अनि त्यही भएर उहाँलाई पनि हेराउनै ल्याएको क्या।
त्यस्तो राम्रो छ। हामी यसो घुम्नै मात्रै आएको गाउँमा।
ए
अनि भयो भने पनि हामी त अब कहिलेकाहीँ 2-3 बजे 2-3 बजे यसो कहिलेकाहीँ चाहिँदाखेरि त्यो गर्ने हो, आफूले खाने, खाने मात्रै हो।
आफूले खाने मात्रै, उहाँ चाहिँ व्यापार व्यवसाय होइन छ है अहिले अझै पनि अब लानुहुन्छ भने छ,
उहाँ चाहिँ आफ्नै व्यापार व्यवसाय भएको मान्छे।
अहिले कति बदल छ नि?
अब भर्नुपर्छ, तारेको छैन।
ए ए भर्खर भर्खर के अरे ड्रममा निकाल्नु भएको छ कि काटिसक्नु भएको कि अब काटेर पो लानु पर्छ?
जारीको पनि मैले कुरा गरेको छु तपाईँसँग। हजुर होइन, कारिसकेको छु,
ए
काटेर चाहिँ राखेको छ।
कारेर राखिछोडेको छ त्यो।
ए
अब तारेर अलि मसँग हाम्रो तारेको छैन।
तारेको छैन त्यो। ए थोरै के घर त्यो फोटो खिचेर लैजाउँ हुन्छ। घारबाट काटेर म यसरी राखेको छ हाम्रो बाले, यस्तो मजा राख्नु भएको छ।
होइन, अब
यो तारेर चाहिँ पहिला के भन्छ,
कसिएको क्या
यो
अब त त्यो कसिएको पनि होला, के दिन जामिसक्यो होला त्यो।
ल, यस्तो हुँदो रहेछ ल।
यस्तो म यसरी प्याक ट्रेडिसनल तरिका पहिलाको रैथाने तरिकाले अब यो तारेर बल्ल बदलमा भरेर चाहिँ निकाल्ने हो नि होइन।
त प्याकै
यस्तो राम्रो छ है। म आम्मा कति बदलसम्म आउँछ एक सिजनमा?
समय पर्दा 30-40 बदल हुन्छ, समय नपर्दा 10 आउँछ।
30-40 बदलै आउँछ है। कति घार छ तपाईँको?
जम्मा 30-32 घार छ।
32 घार। आम्मा टन्नै रहेछ त। एउटा घारमा लगभग 2 बदल, 1 बदल, 2 बदल।
घारमा चाहिँ त्यति आउँदैन छ। खोपामा चाहिँ 6 बदल 7 बदलसम्म आयो खोपामा चाहिँ।
ए
यो यतो गारको खोपामा चाहिँ, गारमा चाहिँ 2 बदल 1.5 बदल आधी बदल
ए ए ए खोपामा पनि छ है।
ए
त्यस्तो मात्रै हुन्छ। अलिक खोपैमा बढी चाहिँ हुँदो रहेछ।
अनि त्यो बनाएको घार चाहिँ युज हुँदैन? बनाएको घार चाहिँ हाल्नु मिल्दैन? त्यो अहिलेको आधुनिक घारहरू प्रयोग गर्दा चाहिँ मिल्दैन, मौरी भाग्छ के के हुन्छ?
विकासे।
हो विकासे होइन, त्यो घार चाहिँ बनाएको हुन्छ नि, आधुनिक काठको फ्रेम हालेर बाक्सा बनाएको हुन्छ नि, बजारतिर बनाएको घारले चाहिँ मिल्दैन।
बजारतिर बनाएको।
खोइ हामीले
त्यो त मलाई त मन लागेन।
किन?
त्यसमा म यहाँ विकासे घार छन्, मौरी साटौँ भने के के भने यो हाम्रो म समाउँदा आउँदै खोस्टे समाउँदा बाक्लो हुन्छ, त्यो लुलो हुन्छ। अनि अलिक त्यसको र यसको मलाई उति किनकिन मेरो आत्मामा यो सेवा खाएन।
आत्माले खाएन।
अब भएका कुरा म चाहिँ खन्यु फेचेको अलिक दुर हुने आत्माले मानेन भएको कुरो।
अन्त अरूले जसले जे भने पनि आत्माले मानेन। हो हुन्छ, हस् हस्, धन्यवाद। यो अहिले भएको जम्मा यति हो म।
बदलहरूमा पनि छन् अरू।
ए कति बदल जति हुन्छ हामीले लानु पऱ्यो भने?
यो कति यहाँ कति छ अब त म भन्नै सक्दिनँ, अब यी छ, अब यो भर्दा पो थाहा हुन्छ।
हो
अब यो टार्नु पऱ्यो, भर्नु पऱ्यो, अब कति छ 3-4 बदल।
अनि पठाउँदा त पठाउन सकिन्छ होला नि, लेडीसम्म पठाउन सकिन्छ?
ए बाबा सक्छु भनेको सक्छु, मैले सकेँ कुरो
ए नत्र भएदेखि के हामीले किन लानु र, अब हाम्रो के छैन त्यहाँ, भोलि पर्सि फोन गर्दा नि भइहाल्यो नि।
होइन, हुन्छ।
मान्छे
उहाँको फोन नम्बर मसँग छँदैछ, उहाँलाई फोन गर्छु, एउटा विश्वास।
उहाँको उहाँलाई
अब
ब्यागमा पैसा हाल्दा नि हुने रहेछ, भइहाल्यो नि। ल हुन्छ हस्।
आखिर।
गाउँमा अर्ग्यानिकमा आउने यसरी हामी गाउँ गाउँमा गएर कलेक्सन आफैले गरेर यस्तो मुरे घारहरूमा, त्यो पनि रैथाने मौरीहरू बसेका यस्तो महहरू कलेक्सन गरेर जम्मा पारेर हामीले ल्याउने गर्छौँ। कि अहिले चाहिँ हामी वाकु भन्ने गाउँभित्र छौँ। यो गाउँमा ट्रेडिसनल तरिकाको घरहरू यस्तो छ, आनन्दै छ बस्नलाई। सब बारीहरूमा यसरी फलफुलहरू, केरा फलफुल, यो सुन्तलाहरू सब फलिरहेछ, आनन्दै छ बस्नलाई पनि आनन्दै, खानालाई पनि अर्ग्यानिक यस्तो छ है। हेर्नु होला, यस्तो रमाइलो छ गाउँ गाउँमा। हामी चाहिँ सबै गाउँको यस्तो यस्तो ठाउँ, यस्तो यस्तो वस्तुहरू छोडेर पुरै सहरिया भएको छौँ। तैपनि अब म चाहिँ प्रायः गाउँ नै लभर हो, गाउँ लभर भएकोले गाउँ गाउँमा घुमेर डुलेर यसरी सोलुखुम्बु अर्ग्यानिकले कलेक्सन गरेर बाहिर बजारमा निकाल्ने गर्छ। तरिकाको मौरीहरू यस्तो हुन्छन्, घारहरू यस्तो छ। यो आधुनिक भइसकेको छैन, यो सबै पहिलाकै पुरानै तरिकाले यसरी 32 घार जति एकजना बाजे वाकुम पाल्नु भएको छ। प्रायः म यतैबाट मह ल्याउने गर्छु। गाउँमा आइपुगेर यस्तो छ, आनन्दै छ। यो तल सब स्कुल हो, यो केरा यसरी नै गाउँमा यसरी केराहरू रोपेर सुन्तला कागती सब छ। यो मतान भन्छ है पहिला पहिलातिर, अहिले त हाम्रो गाउँघरमा हामी बस्दैनौँ पनि, कसैलाई त्यस्तो थाहा पनि छैन। यो खरले छाएको मतान हो, यस्तो छ। अरू पनि गाउँमा के कस्ता हुन्छ, व्यवस्था कस्तो छ भन्ने कुराहरू म तपाईँहरूलाई सम्पूर्ण जानकारी सके सक्दो दिनेछु है त। यो पछाडिको सबै मुरा जस्तो राखेको सब मौरीको घर हो। तपाईँहरूले हेर्नु होला, यो ट्रेडिसनल पहिलाको पुरानो। तपाईँहरूले फेक मौरीको मह ल्याउँछ, बेच्छ, मिसावट हुन्छ भन्छ, त्यस्तो हुँदैन। हामीले सोलुखुम्बु अर्ग्यानिकमा आफैले यसरी भिजिट गरेर आफैले यस्ता जति पनि पहिलाका तरिकाले पालेका हुन्छन् ती सबै कलेक्सन गरेर सोलुखुम्बु अर्ग्यानिकले बिक्री वितरण गर्ने गर्छ। कुनै हिसाबमा फेक र मिसावट हुँदैन। हामी आफै चाहिँ यसरी गाउँ गाउँमा डुलेर खोजेर भन्छौँ। म आज गाउँमा पाइने हरेक वस्तुहरू, म यो कोदो हो, कोदो यतिको भइसकेछ, यसरी भैँसीको गोठ छ, पहिलाको जस्तै खरले छाएको। यहाँ भैँसी, लैनो भैँसी छ, दुना भैँसी यस्तो छ। अनि यसरी हामी चाहिँ आफै यो भैँसीले हान्ला जस्तो छ, मलाई मन पराएन जस्तो छ। ए यस्तो छ। हामी चाहिँ आफै गाउँ गाउँमा यसरी घुमेर डुलेर फुर्सदमा मात्रै नभएर हरेक टाइम दिएर आफैले इन्भेस्टिगेसन गरेर सोच खोज गरेर हरेक वस्तुहरू सोलुखुम्बु अर्ग्यानिकले निकालेको हुन्छ। तपाईँहरूलाई कुनै हिसाबमा हामीले फेक बिक्री वितरण गर्दैनौँ। हामीले बरु छैन, सिजनेबल हो, अब दिन सकिँदैन, डिमान्ड पुरा गर्न सकिँदैन भने हामी सक्दैनौँ, दिँदैनौँ भन्ने हो। त्योभन्दा बाहेक हामी यसरी गाउँ गाउँमा घुमेर डुलेर यसरी हामी आफै खोजेर हिँड्छौँ र खोजेर जे हो फ्याक्ट वस्तु, फ्याक्ट अर्ग्यानिक, त्यही मात्रै दिने गर्छौँ है त। हस् त, धन्यवाद अहिलेलाई।